नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई ग्रेटर नेपाल अफिसियल युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुमाझ छुट्टै किसिमको भिडियो लिएर आएको छु, जुन भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। धादिङ जिल्लाको उत्तरी क्षेत्रमा रहेको रूबीभ्याली गाउँपालिका स्वर्गभन्दा पनि अत्यन्तै सुन्दर रहेको छ। तिब्बतसँग सिमाना जोडिएको यो रूबीभ्याली गाउँपालिका आफैमा प्राकृतिक सुन्दरताले भरिएको छ। यस पालिकामा रहेको तिब्लिङमा यार्सा गुम्बा पनि पाइन्छ। त्यसैले सबैजना एकपटक यो रमणीय स्थल, सुन्दर स्थल घुमेर मनोरञ्जन लिनुहोला। त्यसैले यो रूबीभ्याली गाउँपालिका आफैमा अत्यन्तै रमणीय छ, आफैमा सुन्दरता छ, स्वर्गभन्दा पनि ज्यादै राम्रो छ। त्यसैले साथीहरू सबैजना एकचोटि यो रूबीभ्याली गाउँपालिकामा घुमेर मनोरञ्जन लिनुहोला। यहाँ हिउँ पनि परिरहन्छ। यो चिनको तिब्बतसँग पनि जोडिएको छ यो गाउँपालिका। त्यसैले यो गाउँपालिका धादिङ मात्र नभइकन नेपालकै पहिलो एक नम्बरको गाउँपालिका रहेको छ। यो पर्यटकीय स्थल रहेको छ। यहाँ धेरै ठाउँबाट पर्यटकहरू आउँछन्। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यो फोटो फिचरमा पनि धेरै किसिमका विभिन्न किसिमका डिजाइनका घरहरू रहेका छन्। राम्रो बस्ती रहेको छ। यसरी दुर्गम क्षेत्रमा अत्यन्तै हिउँ पर्ने ठाउँमा रहेको यो बस्ती आफैमा सुन्दरताले भरिभराउ रहेको छ। प्राकृतिक सौन्दर्यले पनि भरिभराउ रहेको छ भने कृत्रिम सौन्दर्यले पनि यो भरिभराउ रहेको छ। त्यसैले सबैजना एकचोटि एकपटक यो रूबीभ्याली गाउँपालिकालाई भिजिट गर्नुहोला। साथीहरू, यति भन्दै म तपाईँहरूमाझ ओझेल पर्न चाहन्छु र यो फोटो फिचर हेरेर तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। च्यानलमा नवीन छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्नुहोला। भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न भने नबिर्सनुहोला।